खुसी पार्न गाह्रो छ छैन त दाजु? मान्छेले खुसी पार्नलाई के कुराले चित्त बुझ्छ, के कुराले चित्त बुझ्दैन, के कुरा अफेन्ड हुन्छ थाहा
एकदमै सही भन्नु।
हो नि,
छैन कि आजकलको अडियन्सहरू क्या। अब एकदम उहाँहरूको चाहिँ के भन्छ मेन्टालिटी बुझ्नुपर्ने छ। यो फिल्मले चाहिँ कतिको अडियन्सलाई रिझाउने पाराले गरेको हो नि त। अब विपिन दाई भएपछि अफकोर्स एक हिसाबको एउटा हुन्छ नि अडियन्स त अब आइ नै हाल्छ, तर ओभरअल हजुरले अब भनौँ अब तपाईँले त लगानीकर्ता हजुर त झन् होइन, यत्तिकै त पैसा हाल्नु भएन होला, स्क्रिप्ट हेर्नुभयो होला सुरुमा, के कुराले चाहिँ यो अडियन्स चाहिँ मजाले आउँछ यसमा हलमा भन्ने के कुरा लाग्यो तपाईँलाई?
हजुर, होइन, अब हाम्रो प्रस्तुति कथावस्तु होइन, अब स्क्रिन प्ले भन्नुहुन्छ नि तपाईँहरूको भाषामा, अथवा त्यसले गर्दाखेरि त्यो चाहिँ हामी कन्फिडेन्ट चाहिँ केसमा त्यसैमा छौँ र जसरी प्रस्तुत गर्नुभएको छ सौरभजीले, कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि कुनै सामान्य कुरालाई पनि प्रेजेन्टेसन गर्ने तरिकाहरू विभिन्न
एकदम एकदम
फरक
हुन्छन् होइन।
हो।
हुन्छ।
अब त्यही
हो।
त्यही कुरा एउटै स्टोरीलाई अब डिफ्रेन्ट डिरेक्टर भएपछि डिफ्रेन्ट एक्टर भएपछि त्यो अर्कै तरिकाले बन्छ नि होइन।
कुरालाई हो हो,
अनि त्यो कुरा चाहिँ हुन्छ।
जस्तो अघि तपाईँले उहाँ हाम्रो विपिन सरलाई सोध्नुभयो कस्तो भएको छ, नर्भसनेस भएको छ छैन भन्दाखेरि मलाई चाहिँ के एउटा गाउँतिर हाम्रो त्यो गाइनेहरू आएर घर घरमा गीत गाउने चलन हुन्छ नि त, ठ्याक्कै त्यसको एउटा गीत याद आयो क्या मलाई।
हो, भन्नु न, गाउनु न।
भन्नु न।
माथिबाट भालु आयो कौडे मकै चुस्दै, जति साबुन लगाए पनि कालो खाप्छ उस्तै भन्थ्यो। खाप्छ भनेको अनुहार हाम्रो त्यहाँको भाषामा लोकल।
अगाडिको चाहिँ मन पऱ्यो मलाई।
स्ट्रेस चाहिँ भइहाल्दो रहेछ भन्न खोजेँ क्या मैले उहाँलाई, आफ्नै लेभलको स्ट्रेस होला, कन्फिडेन्स पनि छ त्यसमा कुनै शङ्कै छैन।
हो नि, हो।
बनाउन गाह्रो कि चलाउन चाहिँ गाह्रो रहेछ अहिले आएर सोद्धाखेरि?
अनेस्टली स्पिकिङ चलाउनु चाहिँ गाह्रो रहेछ।
हो है।
हजुर, किनभने बनाउँदासम्म त अब अल्टिमेट गोल त त्यही नै हो, अब देखाउने हो, चलाउने हो होइन, चलाउने फेजसम्म
प्रोड्युसरको हकमा चाहिँ अझ चलाउन गाह्रो होइन।
हो। एकदम
अब
चलाउन गाह्रो है।
एकदमै
किनभनेदेखि प्रडक्सनको टाइममा अथवादेखि सुटको टाइमहरूमा चाहिँ त्यति साह्रो जिम्मेवारी भनौँ न डिरेक्टरले लिइरहेको हुन्छ नि त, एक्टरले लिइरहेको हुन्छ होइन।
हो नि, सही हो,
अब पछाडि चाहिँ फेरि अब चलाउने जिम्मेवारी चाहिँ बढी प्रड्युसरको हुँदो रहेछ क्या मेरो बुझाइमा। अनि त्यो भएर चाहिँ त्यसमा चाहिँ अझ बढी हुन्छ जस्तो लाग्यो मलाई।
एकदम सही हो। जस्तो मैले पनि वास्तवमा अनेस्टली त्यही फिल गरेर आएको। जस्तो कस्तो हो भने प्रोडक्सनको फेजमा त उहाँहरूले गर्ने काम गरिदिनु भयो,
सर त त्यहाँ त अब यसो सुरु दिन मैले देखेँ, पछि पछि यसो आउनुहुन्थ्यो बेला बेलामा सुटिङ भइरहेछ गर्नुहुन्थ्यो,
घर बनाउन ठेक्कामा घर बनिरहेको छ, ए भइरहेछ, कामदारहरू कहाँ छ?
घर जानु भइरहेछ नि, पछि म देखेँ पछि हेर्छु गर्नुहुन्छ।
तपाईँहरू चाहिँ कामदार भयो क्या?
त्यो भयो होइन। अनि हामीलाई चाहिँ तर फेरि एउटै लेभलको टेन्सन, त्यति बेला अर्कै टेन्सन हुन्छ है। त्यति बेला चाहिँ अब आफ्नै कामको टेन्सन, यो भएन यार एउटा यो सर्ट फेरि गर्न पाए पनि हुन्थ्यो भन्ने जस्तो टेन्सन हुन्छ।
त्यो त अझ फिल्म रिलिज भइसकेपछि धेरै हुन्छ होला त है। ठ्यात्तेरिका यसमा त यो गर्नु पर्थ्यो नि भन्ने टाइपको है, हरेक एक्टरलाई हुन्छ है त्यो है।
हो नि। अहिले म तिमीलाई के भनिरहेको छु भने म सौरभलाई यसमै, सौरभ एउटा चाहिँ मैले देखेको एक ठाउँको डबिङ गरौँ न यार दाइ रिलिज हुन।
अझ पनि रिलिज हुन आँट्छ फेरि।
अनि उसले के भनिरहेको छ भने होइन दाइ त ठिकै छ, भोलि एकचोटि हेरौँ सबै फिल्म, अनि त्यहाँपछिबाट गर्न मन लाग्यो भने गर्नु न, तर मलाई त ठिक लागिरहेछ भन्दै थियो। ल ल भनिरहेको छु। मलाई चाहिँ गर्न पाए नि हुन्थ्यो जस्तो त्यो एउटा उसमा चाहिँ यो चाहिँ अलिक भएन यार भनिरहेको छु। तर अब सौरभले चाहिँ हुन्छ ठिक छ ठिक छ दाइ, त्यो एकदम त्यो राम्रो छ, आत्तिएको ठिक छ गरिरहेछ।
त्यो कहिले हुन्छ त अब त अब यो हाउ कुरा भएन मैले भन्न आँटेको। फिल्म हेर्ने क्या त फेरि एकचोटि फिल्म हेर्ने अनि फेरि गएर सुट गर्ने क्या, अब के के बिग्रियो होइन त्यो सब ट्याक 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 गरेर क्या, त्यो चाहिँ महँगो पर्छ होला त है।
त्यो त
त्योभन्दा फेरि।